2046 सालमा मैले फिल्म पनि खेलेको थिएँ। अशोक शर्मा दाईहरू, भुवन केसी, शिवश्रेष्ठ दाईहरू, भुवन केसी दाईहरू आज यहाँ हुनुहुन्न, तर पनि गौरी मल्ल दिदीहरू हुनुहुन्थ्यो, रूपा राणा सम्झिन्छु। र म एउटा कुरा तपाईँहरूलाई सम्झाउँछु, नेपालको पहिलो सिनेमा हल झापामा बनाएको थियो, त्यो मेरो हजुरबुवाले बनाउनु भएको थियो, सिंहमाई टुरिङ टाकिज भनेर पहिलो सिनेमा हल नेपालमा। र अघि उहाँ सरले भन्दै हुनुहुन्थ्यो नेपालमा सिनेमा हल त्यतिखेर 400 कतिवटा थियो, 50वटा, अहिले घटेर कतिमा आयो, 170मा। र यो बढ्ने भन्दा पनि अब घट्ने क्रमतिर चाहिँ गइरहेको छ, किनभने सिनेमामा रमाउने जुन जनसङ्ख्या छ, जुन सिनेमामा रमाउने जुन मनहरू छन्, ती मनहरू त आज मन बाँधेर खाडीतिर हान्ने, यहाँ काम गर्ने वातावरण भएन। र त्यो काम त्यो खाडीतिर हनाउनको लागि 2004 सालदेखि एउटा परियोजना ल्याइयो नेपालमा। यो बहुत जियोपोलिटिक्स भन्छ नि, भूराजनीतिको चपेटामा हाम्रो नेपाल पर्यो। अहिले खासै भन्ने धेरै कुरा त छैन, तपाईँहरूले बुझिराख्नु भएको छ, अझै बुझ्दै जानुहुन्छ। अब अलिकति यो चलचित्रको कुरा गर्दाखेरि म अलिकति रिलेटेड छु यसमा, र यो समय दिनुभयो, यो कार्यक्रमलाई शुभकामना दिँदै समय दिलाइदिनु भएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। नमस्ते।